हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ हामी चिसापानीसम्मको यात्रामा छौँ। गाउँ आएदेखि मेरो चाहिँ यात्रै यात्रा है। कहिलेको भोजपुर बालाङ्खा, कहिलेको खोटाङ चिसापानी, हाम्रो त यस्तै दिनचर्या चलिरहेछ। मेरो चाहिँ विशेष गरी जस गाउँ आएको दिन बितेको पत्तै छैन, कुदेको कुदैछु।
चिसापानीसम्मको यात्रा है।
उता चाहिँ मेरो साथी, देउरानी, बहिनी जे भए पनि भयो है।
देउरानी मेरो त्यति धेरै यहाँ अब अलिकति भिडियो गर्छु
हिँड लु, हिँड हिँड। कुनै बेला साथी पनि, कुनै बेला देउरानी पनि, कुनै बेला बहिनी पनि, सबै छौँ है हामी।
माथि। त्यो चाहिँ ड्रेस रहेछ।
अब ऊ यो त्यो ऊ त्यो पारीको बाटो जानुपर्ने छ, हामी हिँडेरै जानुपर्ने। ऊ त तेर्सो रोड देखिरहेको छ क्या ऊ त्यो।
हेलो गाइसहरू, गुड मर्निङ।
अनि त्यहाँ चाहिँ अब
हामी चाहिँ चिसापानी जाँदैछौँ आज बिहान बिहानै। अब उता बोल्दै जानु
चाहिँ हामी हिँड्छौँ। खोलै खोलाको बाटो छ, यस्तो भिड छ नि, पहिरो छ, अप्ठ्यारो बाटो छ, यस्तो छ बाटो हाम्रो। उता भ्लग बनाउँदै हिँड्दैछिन्। अनि हाम्रो बाटो यस्तो छ, ऊ त्यहाँ खोला, ऊ त्यो पारीबाट जानुपर्ने तेर्सो रोडै रोड गरेर। तर यसो जे होस् यात्रा राम्रै छ। गाउँघर आएर रमाइलो लाग्दछ क्या। दिन बितेको पनि थाहा छैन, कहिले कता कुदेको छ, कहिले कता कुदेको छ। कामको सिजन हो नि, अब खेत रोप्ने बेला हुँदैछ, तर मेरो चाहिँ दगुर्ने मात्रै काम हुँदैछ यसपालि चाहिँ। बाटो यस्तो छ है साथीहरू हाम्रो चाहिँ, यस्तो ए पानी पऱ्यो क्या आज राति त्यही माथि, अनि खोलाको छेउ पनि पुग्यो।
बाटो चाहिँ यस्तो छ, खोलाहरू पार गर्दै जानु।
यस्तो छ है, खोल्सा खाल्सीबाट हुँदै जाँदैछ। तर धेरै वर्षपछि हिँडेर पनि एकदम रमाइलो लागिरहेको छ क्या यतातिर। बाटो यस्तो छ, मेरो खुट्टा पखाउनु पऱ्यो। लुगाको हाल यस्तै पट्याएर बिजोग छ है हाम्रो हालत। यस्तो छ, खोल्सा खाल्सीको बाटो हिँडिरहेको छौँ हामी चाहिँ। हाम्रो गाउँको रोड चाहिँ यस्तो छ है, हामी चाहिँ रोडमा पुगेको छौँ। यी गाडी कुद्दैन साथीहरू, यस्तो छ, घारी भइगएको छ है। गाडीको साटो घारी आएको छ हाम्रो गाउँको रोडमा। कहिले चाहिँ आउने हुन्, के गर्नु है। यता ठाउँतिर अब यति एकछिन राम्रो भए पनि पानी परेपछि उता भिडभाड बनाइदिइहाल्छ, अप्ठ्यारो खाल्टाखुल्टी बनाइदिइहाल्छ, के गर्नु। त्यही भएर बाँकी राम्रो राम्रो अलिक गाडी कुद्ने रोडमा घारी आइरहेछ के, के गर्नु, यस्तै छ। खोला नाला सँगै।
यो खोलाको नाम बुवा खोला नि, बुवा खोला नि।
फाइनल्ली हामी चाहिँ बुवा खोलामा पुग्यौँ साथीहरू। यो हाम्रो खोला हो, यो खोला काटेर पारी जानुपर्छ र पनि कतिवटा डाँडा काटेर जानुपर्छ। हाम्रो अवस्था यस्तो छ यताको।
पानी खोलाको पानी परेको के
पानी परेर खोला पनि अलिक बढेको जस्तो छ, तर सकिन्छ होला।
मानिसहरूले अलिक रुखहरूलाई पनि साथीहरू रोग भन्न चाहिँ मिल्दैन।
अहिलेसम्म चाहिँ त्यति ठुलो वात्तै चाहिँ बढेको रहेनछ।
यस्तो पनि रोग हुन्छ यहाँ चाहिँ।
उति खोला अलिक धमिलो छ, पानी चाहिँ रहेछ, सायद भलले धमिलो भएको हो कि।
हुन्छ, बाइक पनि यो दसैँ पछिको बजेट चाहिँ कालो गाली गर्छन् होइन। हाम्रो गाउँको रोड चाहिँ यस्तो छ है।
बुवा खोला अहिले यस्तो रहेछ, खोला चाहिँ बढेको छैन साथीहरू, धमिलो चाहिँ रहेछ, यस्तो छ। ओइ अनि कहाँबाट तर्नु चाहिँ तर्ने हो?
हिँडिरहेको अब खोला चाहिँ कहाँदेखि पार गर्नु सोचेको छौँ है।
यता ढुङ्गै ढुङ्गा जाउँ न। अब कता यस्तो छ धमिलो,
पानी चाहिँ पार गरेर जानु त पर्छ, अब नपुग्नु हुँदैन।
अब यस्तो छ है हाम्रो बुवा खोला।
गर्दै हिँड्नु है।
तर ओहो हो, अब हलियो ढुङ्गा, डर लाग्यो मलाई त हो मम्मी हो। खोला तरियो है साथीहरू, फाइनल्ली बुवा खोला पार गरियो साथीहरू। अब हाम्रो फेरि यता रोडै रोड सुरु हुन्छ हाम्रो यात्रा चिसापानीसम्मको। हाम्रो गाउँ चाहिँ यता पारीबाट हेर्दा ऊ त्यो यो डाँडा है साथीहरू, तर मेरो क्यामेरालाई कैद गरेन कि जस्तो छ, तैपनि यसो देखाएको, के गर्नु, यस्तो छ बाटो।
गाउँ चाहिँ उता है हाम्रो।
हामी चाहिँ यसरी थाकेर हैरान रोडमा हिँडिरहेछौँ।
अब बोल्नु सक्ने हाम्रो बोल्न हिँड्दा हिँड्दा
हिँड्न गाह्रो छ क्या, रोडै रोडमा पनि यस्तो छ।
पनि म गाह्रो।
खाल्टाखुल्टी
चलाउन चाहिँ छाडेको छैन।
डडाङ बडाङ सबै यस्तै छ है बाटो।
सबैभन्दा इम्पोर्टेन्ट भनेको मोबाइल नै भइसक्यो मान्छेलाई।
बरु डिभोर्स गरिएला, बुढोसँग छुटिएला, मोबाइलसँग छुट्न गाह्रो छ है, गाह्रो छ
हो त्यस्तै हो। हुँदैछ
भन्ने कुरा नि साथीहरू। फेरि त्यस्तो अन्यथा नसोचिदिनु होला है, एउटा मजाक हो क्या। उता उसले मोबाइल छोड्न गाह्रो भनिरहेछ, त्यही भएर थपिदिएको नि, एउटा मजाक हो। कहाँ त्यस्तो हुन्छ र हुँदैन।
बाटो चाहिँ हाम्रो यस्तो छ, के तपाईँहरू विश्वास गर्नुहुन्छ?
भिरको बाटो छ है साथीहरू। हाम्रो गाउँमा पुग्नलाई अलिक के भन्छ नि, इनर्जी लगाएर यात्रा गर्नुपर्ने हुन्छ। गाडी कुदोस् भने यस्तो छ, गाडीको ठाउँमा घारी, त्यही माथि ढुङ्गै ढुङ्गा, यस्तो छ, गाडी कुद्दैन। 11 नम्बर गाडी चाहिँ रेडी बनाएर अलिक इनर्जी लगाएर आउनुपर्ने हुन्छ, इनर्जी लगाएर आउनुपर्ने हुन्छ, नत्र यस्तै हो।
इयर लगाएर
हामी जस्तै भिरको बाटो छ हाम्रो गाउँ।
यात्रा।
अब गीत गाउँदै जाउँ है एउटा, हुस्सु लाग्यो है अब म, तर झरी चाहिँ परेको छैन, तैपनि त्यही गीत गाउँछु है। झरी परेछ हुस्सु र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ।
अनि
कुहिरोसँगै लुकामारी खेल्दै होली नुनी, मलाई हेर्दै दायाँ बायाँ गर्दै होली नुनी, बादल हो कि उनको केश, कति राम्रो देश, म पनि जाउँ कि उडेर। झरी परेछ हुस्सु र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ। यो गीतको लिरिक्स उता हो कि होइन थाहा भएन साथीहरू, सासले भ्याएको छैन, तैपनि यसो बाटो कटाउने मिल्यो क्या, अन्यथा नसोचिदिनु होला।
प्र्याक्टिस, म चाहिँ दिदीलाई साथ दिने मान्छे,
प्र्याक्टिस त किन हो र, बाटो कटाउने मिलो हो। भोइस नै राम्रो छैन, त्यही माथि सास एकदम बढ्यो क्या, अनि तैपनि बाटो काटेको थाहा हुँदैन नि त कहिले कसो रमाइलो।
म झन् यस्तो बाटोमा जस्तो हिँड्छु।
यो ठाउँको नाम के अरे, यो ठाउँ क्या
हात्ती कतिर यहाँ अब यो घोडे डाँडाको माथि छ हौ, घोडे डाँडा
ठाटी। यस्तो छ हामी यो ठाउँमा। बिहानदेखि हिँडेको छ हिँडेको छ हामी, तैपनि पुगेन क्या। तर हाम्रो हिँडाइ नै यस्तो छ, कछुवा हिँडाइ, अब कसरी पुग्नु र पुग्न त। अलिक हल्का गरी हिँडिरहेछौँ र पनि गाह्रै छ, घाम लागिरहेछ हल्का। यो ठाउँ क्या मलाई मनपर्ने भनेको यो कोप्चामा छ, तर अलिक उमासम्म परेको छ नि त, मनपर्छ।
बिहे गर्नु न यताको मान्छेहरूसँग।
खोइ अब अर्को बुढो खोज्नु पर्ला भनेर के भन्नु, त्यसरी अन्यथा नसोचिदिनु होला है साथीहरू। त्यस्तो खालको हाम्रो नैतिकताले दिँदैन, हामी एकदम चेतनशील मानिस छौँ क्या। अब त्यस्तो सिचुएसन क्रिएट पनि गर्नु हुँदैन।
म जिस्किँदैछु नि हौ,
त्यो अर्को खोज्ने यता दायाँ बायाँ ह्यान त्यान हाम्रो अलिकति संस्कारले पनि दिँदैन।
गर्नु राम्रो पनि होइन नि त।
हो,
अब बुढाले बुझेको छ भने, राम्रो गरेको छ भने किन हामी त्यस्तो गर्नु र?
राम्रो हुँदा हुँदै त्यो गर्दाखेरि पाप लाग्छ, पाप। बाबा ठाकुरे हो, बाबा ठाकुरे भन्ने नि। आयो भोक लाग्यो है साथीहरू, हाँस्नु पनि अलिक इनर्जी पो हराउँदैछ कि भन्ने भान भयो मलाई।
यसमा चाहिँ बान्ता भाषाबाट गफ गरौँ भनेर बान्ता भाषा त सुरु गरेँ। अनि पुरै मैले चाहिँ बान्ता भाषाबाट यो फलाक्दै हिँडिरहेको छु क्या, मजाले बान्ता भाषाबाट फलाक्दै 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 क्यामेरा तेर्साएर हिँडाइ चाहिँ पुरै कछुवाको तालमा हिँडेको।
लास्टमा भिडियो हेर्दा त बाफ्रे, भिडियो त के हो, खरायोको चालमा पो दगुरेको रहेछ भिडियोमा चाहिँ है। भोइस रेकर्ड पनि छैन, केही पनि छैन। घोक्रो सुक्ने गरी बान्ता भाषाबाट बोले, बोल्न चाहिँ लास्टमा मेरो भिडियो हेर्छु त खरायोको चालमा पुरै दगुरिराखेको क्या, साइलेन्टली के भन्छ नि त्यो आवाज बेगर क्या, त्यत्तिकै भिडियो मात्रै चलेको अनि भोइस रेकर्ड केही छैन। तैपनि मलाई राख्न मन लाग्यो त्यतातिरको भिडियो, ब्याकग्राउन्ड उताको सिनहरू देखाउन मन लाग्यो। सिनभन्दा पनि के मेरो टाउको दाना धेरै देखिरहेछ जस्तो छ, तैपनि राख्न मन लाग्यो है, मैले चाहिँ राखिदिएँ यो भिडियो क्लिप पनि नि। अब के गर्ने त है, अर्को भिडियो राख्नु पर्ने छैन, अब बाटो काटिसकेको थियो, त्यही भएर मैले चाहिँ भिडियोलाई राखिदिएँ। खासै राम्रो त छैन नि, तैपनि मन पर्यो क्या अनि राखेको। अब बोलेको कुरा त छैन, बोलेको कुरा फेरि हुँदैन, त्यही भएर रेकर्ड गरेँ है त।
हामी चाहिँ यो यताको ठाटी काटेर पनि यहाँ यता अर्को गहिरातिर आइसक्यो है साथीहरू। ओ त्यो डाँडा चिसापानी हो, तर कुहिरोले पुरिरहेको छ रहेछ। त्यहाँ माथि पुग्नु पर्ने थियो। बिहान सुतेर उठेर हिँडेको मान्छे 10 10:30 11 बज्न लाग्यो समथिङ, पुग्न बाँकी नै छ अझै पनि। टाढा रहेछ हौ हेत्तेरिका।
हजुर, टाढो छ।
मेरो त यो समेत कति 3 चोटि हुँदैछ है चिसापानी, सोभिङदेखि चिसापानीको यात्रा। तैपनि जे होस् रमाइलै हुँदैछ।
मेरो साथमा हिँडेपछि इन्जोय हुन्छ क्या, रमाइलो हुन्छ।
अस्ति पनि बालाङ्खा जाँदा पनि मम्मीको खुट्टा दुखिराखेको थियो र पनि गफ गर्नु खोजाउँदै खोजाउँदै गफ बाटो कटेको थाहै भएन। त्यो ठाउँहरू सोध्दै यता यस्तो है उसो है भन्दै भन्दै रमाइलो भएको थियो। आज त झन् उस्तै उस्तै भएपछि त अब खुसी हुने रमाइलो त भइ नै हाल्छ साथीहरू।
हजुर, रमाइलो त भइ नै हाल्छ।
अब हाम्रो गाउँठाउँ यस्तै छ, हिँडाइ यस्तो छ। अलिकति हाम्रो के भनौँ र खै गाडीहरूको सुविधा छैन। रोड चाहिँ पुगेको छ, रोडमा तर गाडी होइन झारी आएको छ अहिले चाहिँ। अब बिस्तारै आउला, अब विकास भन्ने कुरा एकैचोटि हुँदैन रहेछ, हुँदैन रहेछ त के भन्नु र। अब होला बिस्तारै, आशा छ, हेरौँ। हाम्रो गाउँठाउँमा पनि अब यसरी मरिमरि हिँडेको ठाउँमा गाडीमा सुइँ बजार बाटोघाटो काट्न पाइन्छ कि त।
सधैँ गाडीमा यात्रा गर्नु पनि हुँदैन, जन्मै लिएर आएको दुईवटा 11 नम्बर गियरलाई पनि त हिँडाउनु पर्यो
त्यो त 11 नम्बर गियरलाई त हिँडाउनु छँदैछ नि।
होइन। शरीर हेल्दी बनाउनु पर्यो, स्ट्रङ बन्नु पर्यो। अब यो गाडीमा हिँड्यो भने त के हो के हो, अब यसरी हिँड्नुमा कति मजा छ।
होइन हो
भोक प्यास अनुभव पनि हुन्छ, के भन्छ महसुस हुन्छ मान्छेलाई।
हो,
यो गाडी भन्ने कुरा त पस्यो, पैसा तिर्यो, ठाउँमा पुऱ्याउँछ, त्यति हो क्या। यहाँबाट कति अब डाँडा काँडा हरियाली खोला नाला।
प्रकृतिको काखमा चाहिँ रमाउन पाइन्छ है।
हजुर हजुर, त्यही हो क्या,
जे होस् यसरी हिँड्दाखेरि चाहिँ ताजा हावा सफा प्रकृतिको काखमा रमाउँदै हिँड्न चाहिँ पाइयो।
त्यही हो,
थकान चाहिँ थकान सँगसँगै अब प्रकृतिसँग रमाउन पनि पाइयो, रमाइलो पनि भयो, आफूलाई हेल्दी पनि भयो।
इन्जोय हुन्छ। त्यही त। अब
एक त फाइदै फाइदा छ, तर अलिकति 11 नम्बर गियर चलाउन अल्छी लागेर हो क्या, यस्तै हो। कहिले कसो है साथीहरू, अन्यथा नलिनु होला, यिनीहरू अल्छी रहेछन्, हिँड्न पनि के साह्रो नभन्नु होला।
होइन, म चाहिँ स्ट्रङ छु यता देखाउनु,
हामी हो, हामी चाहिँ यस्तै हो।
यस्तो छु म शरीर।
उता उहाँ माथि चिसापानी, उता हामी चाहिँ पुग्न लाग्यौँ है चिसापानी।
ठुलोसँग पनि
गीत बज्यो क्या, कपिराइट हानिदिन्छ। हामी चाहिँ चिसापानी बजार पुगेर पनि फर्केको साथीहरू। हेर्नु न, बजारमा भिडियो बनाउँ भनेको पानी परेर परेर कामहरू चाहिँ सकियो सकियो फर्किँदैछौँ। यहाँ बाटोमा यस्तो पानी परिरहेछ, यस्तो छ, पानी परेर जुका लाग्ला कि भन्ने डर, फर्किसक्यौँ है। बजार देखाउन पनि पाइएन पानी परेर। जे होस् हाम्रो कामहरू चाहिँ राम्रै भयो, सकियो, त्यही भएर फर्किँदैछौँ हामी चाहिँ। यस्तो छ, पानी परेर छाता ओरेर हिँड्नु परिरहेछ।
पानी परेर हालत यस्तो छ साथीहरू। ओह, हिँड्नै नमिठो भयो है साथीहरू। हरिबिजोग छ। डकुमेन्ट छोप्नुलाई पनि भिज्छ भनेर जोगाउँदैछ। बल्ल बल्लको 12 वर्षको उसको प्रपर्टी यस्तो छ। यो गाउँ चाहिँ, गाउँ त यति अलिक पातलै छ, तर मन पर्यो मलाई। यता डाँडा काँडा बिचमा अलिसम्म परेको रहेछ, मन पर्यो है। कसको गाउँ हो? हामी चाहिँ फर्किँदा फर्किँदै रात पनि पर्न लाग्यो, बाटोमै छौँ। पानी परेर हरिबिजोग छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? अब हुन त बर्खा लाग्यो, अब अहिलेको सिचुएसन वेदर भनेकै यस्तै हुन्छ। बेला बेलामा पानी पर्ने, कुनै बेला घाम लाग्ने, ताल पऱ्यो भने बाढी पहिरो जाने, त्यस्तै त्यस्तै छ है। अहिलेको अहिले खोइ हाम्रो बुवा खोलामा पुग्न बाँकी नै छ। बाढी आयो भने हामी विपत्ता आज पारी नै बस्ने भयो भने हरिबिजोग हुन्छौँ साथीहरू।
भरे भिडियो बुवा खोलाको फाइनल लुक्स पनि म देखाइदिन्छु तपाईँहरूलाई।
कस्तो सिक्सीको यस्तो छ सिक्सीको।
आँधी खोलामा, आँधी खोलामा केले बिउ कसैले भिर्ने झोलामा।
भिर्ने झोला निस्किजान्छ अहिले।
भरे फेरि आधी खोलामा त सूचना फेरि आउला जन्तेढुङ्गा गाउँपालिकामा हाम्रो।
जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ निवासी भन्दै आउँदैन है, तर यो अशुभ बोल्छ यो।
नितम राई र रिया राईको खोलाले सुलुलु
यो अशुभ बोल्छ क्या, यो अशुभ।
बगाएर दुधकोसीमा माछा अठ्याउनु हुँदैछ।
84 वर्षको आयु पाएको भनेर भन्दिनँ म, अब के कति वर्षको हाम्रो आयु चाहिँ छ थाहा छैन, तर पनि
अहिले आयु पाएको भनेको 25 हो मैले।
सकेसम्म चाहिँ अब जिन्दगी भरपुर जिन्दगी जिएर मात्र मर्ने हो क्या, कहाँ यति सजिलै मरिन्छ।
सपनाहरू धेरै छन्।
जिन्दगी भनेको भरपुर जिएर मात्र मर्ने हो क्या। त्यही भएर अशुभ नबोलौँ हेर बुइनी।
नभन है नितम। ल हवस्।
जिन्दगी भनेको भरपुर जिउनु पर्छ बाचुन्जेल।
हाम्रो जस्तै सोच त कति कति मान्छेले सोचेको हुन्छ, देखेको हुन्छ नि त हो, त्यो भनेको लेखन त हो बेस।
यस्तो छ है। ल कोसिस गर्ने हो नि त। ऊ अब त्यो कति राम्रो त्यो खेतहरू।
असारे महिनामा गीत गाउँदै धान रोप्नुको मजा देख्नु।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, तिमी नाच फिरिरी। हाम्रो भोइस यस्तै छ है साथीहरू, च्यातिएको बुढा जस्तो।
भोइस अफ सिजन 6 होइन अब।
खै।
त्यतिखेर चाहिँ हामी जान्छौँ, भोट गरिदिनुहोस् हामीलाई पनि।
ब्लाइन्ड अडिसनमै।
ब्लाइन्ड अडिसन हामी त झिलिमिली
एकैचोटि सेलेक्ट।
बिहे भइसकेको हुन्छ होला।
सानो त्यति साह्रो त त्यति साह्रो व्यवसाय भइँदैन।
होइन नि त, अब हामीलाई यो लुक्स हेरेर थाहा हुन्छ नि त।
भन्ने। अनि असारे महिनामा पानी परिरोजाउने
एक्लो
यो मन कसरी बुझाउने भन्थिन् है मैचाङले रुँदै ढोर
नौ डाँडा
पारी छ कम्पनी सहर बिछोडको बेलैमा। रात परिसक्यो, घाम डुब्न लागिसक्यो, हामी पुगेन कहिले पनि। हालत यस्तो छ, हिँडाइ यस्तो छ। मलाई भुसुनाले खाएर सकिसक्यो। सकिसक्यो। यता हामी हाम्रो गाउँदेखि पारिपट्टि छौँ है, सालाम्बुङमा। यो खोला वरिपरि हो नि त सालाम्बुङ र सोभिङ त नि। मुर्लुम्पा कि सालाम्बुङ? मुर्लुम्पा।
जे भएन त हामीले भएन।
मुर्लुम्पा हो, मुर्लुम्पा। हामी मुर्लुम्पामा छौँ अहिले।
म जस्तो ज्यादा हेरेर।
हामी मुर्लुम्पामा हिँडिरहेका छौँ, छौँमा होइन, हिँडिचाहिरहेका छौँ।
रोडमा।
रोडमा यस्ता छौँ हामी, हाम्रो हिँडाइ यस्तो छ। के गर्नु साथीहरू है। अब
रिस उठिरहेको छ यहाँ खुट्टा दुखेर।
मेरो पनि भएको छैन, सन्चै छु।
मर्काइदेऊ कम्मर जुधाइदेऊ नजर।
मेरो त भोलि पनि हिँड्नुपर्ने, पर्सि पनि हिँड्नुपर्ने पो त साथी, भोलि होइन पर्सि।
कसरी
हामी भर्खर फर्केर बुवा खोलामा पुग्यौँ साथीहरू। हल्का बाढी आएको जस्तो छ, पानी चाहिँ कत्रो परेको थियो। ओहो नि अलिक बढेछ है, थोरै थोरै त क्या, निकै नै। खोला यत्रो भएछ, बढेछ है खोला। खोला यस्तो भएको छ, तरेर पनि आइयो पारी। अब चाहिँ घर पुग्ने बेला भयो है साथीहरू। अब चाहिँ भिडियो मैले बन्द गरेँ, बाई बाई। यता पनि बाई भन नि त।